यो कति सय ल्याउनु भएछ अहिले?
अहिले 600 आएछ 600।
600 हो? 600 बिरुवा ल्याइसक्नु। र श्रम संस्कृति पार्कभित्र के के देख्नुभयो त अनि?
धेरै कुरा देखेँ।
धेरै कुरा देख्नुभयो? के के देख्नुभयो एउटा चाहिँ भनिदिनुहोस् न त।
तपाईँलाई नै देखेँ।
ल,
यही हरियाली नै होला।
हरियाली नै है।
त्यही त, फुलैफुल बगैँचा।
एक त अब श्रमदानबाट बनिएको होइन, पसिनाले बनाएको है, सबैको धरान र धरान बाहिरबाट बनिएको पार्क भएर चाहिँ यस्तो खुसी लागेको हो सबैलाई है।
हजुर, त्यो पनि हो। त्यस्तो पनि हुन्छ।
बहिनी नमस्ते, सेवा र
नमस्ते, सेवा र
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी, म चाहिँ धनकुटाबाट आएको। ल
धनकुटा?
हजुर, अब त्यसरी नगर्नु न।
हजुर, धनकुटा कहाँनिरबाट आउनुभयो?
राजा रानी।
राजा रानी?
हजुर,
ए, राजा रानी भनेको यता पर्छ कि यता पर्छ?
यता पर्छ।
यता पर्छ।
हजुर
ए, आज राजा रानीबाट हेर्नु आउनुभयो। यो धरानको के चाहिँ हेर्नु आउनुभयो ठ्याक्कै भनिदिनुहोस् त।
हजुर,
अहिले कहाँ आउनुहुन्छ?
बबिता बोल।
र श्रम संस्कृति पार्कभित्र के के देख्नुभयो त अनि?
धेरै कुरा देखेँ।
धेरै कुरा देख्नुभयो? के के देख्नुभयो एउटा चाहिँ भनिदिनुहोस् न त।
तपाईँलाई नै देखेँ।
ला, मलाई होइन, यता भित्र चाहिँ के राम्रो लाग्यो हजुरलाई भनेको?
मलाई सबै राम्रो लाग्यो। Welcome.
भाइ सेवारो
हजुर,
नमस्ते। हजुर, कहाँबाट आउनुभयो हजुर यति बेला?
धरानबाटै आएको।
धरानबाट? धरान कतिबाट आउनु?
धरान 15।
धरान 15बाट है। आज यो श्रम संस्कृति पार्कमा आएर केमा तपाईँ चाहिँ रमाइलो तरिकाले आज एउटा हुन्छ नि फिल, रोचक आउनै पर्ने, वास्तवमा चाहिँ यहाँ आएर चाहिँ मनलाई प्रफुल्ल भएर खुसी भएर जाँदै हुनुहुन्छ त?
हजुर, यो पार्कै राम्रो छ हौ एउटा।
सबैभन्दा त पार्कै राम्रो छ है,
हजुर, सफा, हरियाली।
नेचुरल है, हरियाली।
हरियाली,
यहाँ आएपछि सबैको मन चाहिँ खुसी भएर अनि आनन्द लिएर जानुहुन्छ नि, यहाँ त्यस्तो के छ त्यहाँनिर भन्नु त?
त्यो मनलाई आनन्द पार्ने चाहिँ यहाँ यही हरियाली नै होला।
हरियाली नै है।
त्यही त, फुलैफुल बगैँचा।
एक त अब श्रमदानबाट बनिएको होइन, पसिनाले बनाएको है, सबैको धरान र धरान बाहिरबाट बनिएको पार्क भएर चाहिँ यस्तो खुसी लागेको हो सबैलाई है।
हजुर, त्यो पनि हो। त्यस्तो पनि हुन्छ।
हस् त भाइ, धन्यवाद।
हुन्छ।
बेले हो त यो?
हजुर सर, सबै बेल हो।
ल ल, अब दर्शक महानुभावहरू, यति बेला चाहिँ यो अब यो शनिबार रोपिने श्रमदानबाट रोप्नको लागि चाहिँ यो बेलको बिरुवा ल्याउनु भएछ। यो कति सय ल्याउनु भएछ अहिले?
अहिले 600 आएछ 600।
600 हो? 600 बिरुवा ल्याइसक्नु।
अहिले दुईवटा टिप्परमा आउँदैछ सर अरू बिरुवा।
ए, अझै आउँदैछ है।
जम्मा हाम्रो 3500 हो सर आजलाई।
आमामामा, गाडीभरि ल 600 बेलको बिरुवा।
त भाइ
हामीले गएन है,
ल ल
हामीले गएको छैन क्या।
हजुर,
म जाउँदिनँ।
अहिले बेला भएको छैन, आउने बेला भएको।
यो के यो बिरुवा है, यो शनिबार रोप्ने हो नि श्रमदानबाट।
हजुर,
आज 6000 कि कति हजार आउँछ अरे आज?
3000 होला।
3000। ओ हो, आज मात्रै 3000 बिरुवा। ल
भइसक्यो।
आदरणीय दर्शकवृन्द, यति बेला म ठ्याक्कै यहाँहरूलाई कञ्चनजङ्घा क्षेत्रबाट यो बोट बिरुवाको अवस्था देखाउँदै पदमार्गतर्फ यहाँहरूलाई लिएर जाँदैछु। दर्शक महानुभावहरू, यो पदमार्ग चाहिँ भर्खरै यसपाल पनि र पोहोर पनि गरी 2 साल लगातार चाहिँ बजेट परेको हुनाले यसपाल चाहिँ 500-600 मिटर जस्तो लम्बाइ माथिसम्म चाहिँ बन्यो र पोहोर पनि बनिएछ। र दर्शकवृन्द, यति बेला यो पदमार्ग यहाँबाट साँगुरी गढी हुँदै धनकुटा, भेटा, अब बसन्तपुर हुँदै पहिला हाम्रो बाजे बाउ पिताहरूले चाहिँ नुन बोकी खाएको बाटो। दर्शकवृन्द, यहाँहरूले पनि बोक्नु भएको थियो होला यो ठाउँमा, यस ठाउँबाट। र अहिले यो पदमार्ग त्यति बेला आफ्नो पाइला अट्ने मात्रै गोरेटो थियो होला र अहिले चाहिँ यति ठुलो लगभग 4 फुट चौडाइ भएको पदमार्ग चाहिँ बनिरहेको छ। र यसरी आनन्द तरिकाले, सहज तरिकाले दुईजना चाहिँ ओहोरदोहोर बाटो क्रस हुन सकिन्छ यो क्षेत्रमा, यो बाटोमा। दर्शक महानुभावहरू, यति बेला यो दृश्यमा देखिराख्नु भएको जति पनि यो पारीतिर बोट बिरुवा छ। आदरणीय दर्शक महानुभावहरू, यो चाहिँ अहिले ठ्याक्कै म कञ्चनजङ्घा क्षेत्रमा छु र दर्शक महानुभावहरू, यति बेला यो बिरुवाहरू चाहिँ म यहाँहरूलाई देखाउन चाहन्छु। अहिले चाहिँ बिरुवा कस्तो अवस्थामा छ त? श्रमदानबाट रोपिएको बिरुवा यस क्षेत्रमा र कुन कुन बिरुवा बढी छ यहाँनिर म तपाईँहरूलाई सरर देखाउनेछु र भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने मलाई आशा छ। दर्शकवृन्द, यति बेला तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यहाँहरूले नै रोप्नुभएका यहाँहरूले नै आएर श्रमदानबाट यो बिरुवा रोप्नुभएका थियो र अहिले चाहिँ यो बिरुवा रोपिकन पनि यसरी फल दिन थालिसकेको छ। यो अम्बाको बोट बिरुवा हो र यति ठुलो भइसकेको छ, देख्न सक्नुहुन्छ। र अहिले चाहिँ यो अम्बाले फल दिन सुरु गरिसकेको छ। र दर्शक महानुभावहरू, यसरी यहाँहरूले यो अहिले चाहिँ म ठ्याक्कै कञ्चनजङ्घा क्षेत्रमा छु है। यो कञ्चनजङ्घा क्षेत्रमा चाहिँ यहाँहरूले श्रमदानबाट आफ्नो आफन्तको नाममा कुन कुन बिरुवा कहाँ कहाँनिर रोप्नु भएको छ त, त्यो बिरुवाहरू पनि अवश्य यहाँहरूले देख्नुहुनेछ। र यो बिरुवा चाहिँ कस्तो अवस्थामा छ यहाँहरूलाई जान्न चाहनुहुन्छ होला। र दर्शक महानुभावहरू, यहाँनिर यसरी खोर्सानी पनि छ र खोर्सानी यो डल्ले खोर्सानी हो र यसरी डल्ले खोर्सानी लटराममै फलिरहेछ। र दर्शक महानुभावहरू, अहिले म यहाँ ठ्याक्कै यो क्षेत्रमा छु, यो कञ्चनजङ्घा एरियामा। यहाँनिर यसरी पानी पनि आइरहन्छ, यो लगातार पानी आउँछ र अहिले चाहिँ यो बिरुवामा लाउनु पर्दैन र यसरी। र यहाँ जिरे खोर्सानी भन्छ यसलाई, जिरे, यो जिरे खोर्सानी। यो खोर्सानी चाहिँ एकदम पिरो हुन्छ खायो भने। र यहाँ देख्न सक्नुहुन्छ यहाँ आँपको बिरुवाहरू यहाँनिर यो क्षेत्रमा। यहाँहरूले कहाँबाट हेर्दै हुन्छ भिडियो, र यहाँहरूले नै यो आफ्नो आफन्तको नाममा रोप्नु भएको आँप नै होला र कोलाहरू होला। र यहाँ चाहिँ आँप, कोला, कटहर चाहिँ यहाँनिर यसरी रोप्नु भएको रहेछ। र यो यति मजाले यस क्षेत्र चाहिँ बगैँचै भइसकेको छ। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ अहिलेको सिजन भनेको यो जति पनि अम्बाको छ, अम्बा चाहिँ यहाँ लटरामै फलेको छ। किनकि यहाँ हेर्नुहोस् यसरी यो यसरी अम्बा जति चाहिँ धेरै फलेछ। र यो बिरुवा चाहिँ अब बर्खायाममा चाहिँ कतिको किरा लाग्छ, कतिको किरा लागेको छ भन्ने विषयमा म यहाँहरूलाई जानकारी दिँदै यो भिडियो यहाँहरू सामु देखाइरहेको छु। र यो अलिकति किनकि यो झरी परिकन यो पातहरूमा चाहिँ अलिकति किरा लागेको जस्तो देखिन्छ र यो प्राकृतिक किरा हो र पछि आफै निको हुन्छ। र यो जङ्गलमा चाहिँ अलिकति अरू थोक चाहिँ खाँदैन, जबकि मान्छेले बिरुवाहरू खानेकुरा रोप्यो भने चाहिँ यो थोकै खाने हो। त्यही भएर याक्सा फाडेर मकै रोप्यो भने पनि दुम्सीले त्यही मकै खाइदिने हो, अरू फलफुल खाँदैन। जङ्गली चिजहरू, जङ्गली बोट बिरुवाहरू चाहिँ चलाउँदैन। र घरायसी बोट बिरुवा पनि त्यस्तै हो। र दर्शक महानुभावहरू, यो बिरुवाको पात चाहिँ अलिकति यति बेला गुलियो हुन्छ, अनि त्यही भएर यो किराले पनि यसलाई नै एट्याक गर्छ, कलिलो हुन्छ नि त, अब मजाले आएको हुन्छ। त्यही भएर यो आँपको बिरुवाहरूलाई पनि कलिलो खान मजा हुन्छ यो किराहरूलाई। त्यही भएर अहिले चाहिँ ठ्याक्कै उहाँहरूले खानु सुरु गरेछ र किरा लाग्नु सुरु गरेछ। र धेरै बिरुवा पातमा चाहिँ अलिकति किराहरू लागेको देखियो। र यस क्षेत्रमा चाहिँ दर्शक महानुभावहरू, यो किरालाई चाहिँ के गर्दा सही होला त? यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रिया र दिन नभुल्नुहोला, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र भन्दै यहाँ पनि एउटा अम्बा रोप्नु भएको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यो अम्बामा पनि यति धेरै फल लागेको छ कि यहाँ यसरी है। ल, जानुका कोही राई धरान 16 शीतल मार्गबाट चाहिँ यहाँ चाहिँ आएर रोप्नु भएको रहेछ। र यो चाहिँ है उहाँको स्मृतिमा चाहिँ रोप्नु भएको रहेछ। र यसरी यहाँ देख्न सक्नुहुन्छ यो बिरुवाहरू थुप्रै बिरुवा रोप्नु भएको रहेछ उहाँको नाममा। यसरी यहाँनिर पनि एउटा आँप छ है, यहाँनिर एउटा यो अम्बा छ। यो अम्बा चाहिँ यति मजाले धेरै फलिसकेछ है उहाँको नाममा। अब पाक्नेछ केही महिना वर्षपछि। र यहाँ पनि एउटा के भन्छ यो के को बोट रहेछ, मजाले ओहो, यो पनि बाँचेको छ। दर्शक महानुभावहरू, यहाँहरूले देखिसक्नुभयो। र अहिले भनेको म चाहिँ यो बिरुवाहरू यहाँहरूलाई देखाउँदैछु। यो बिरुवा चाहिँ कठारको बिरुवा हो। अहिले यो कञ्चनजङ्घा क्षेत्रमा बिरुवाहरू कस्तो अवस्थामा छ त, कति बिरुवाहरू जाएको छ त, कति बिरुवा चाहिँ पानी नसहेर मर्छ त? विभिन्न प्रजातिको बिरुवा छन् र कोही चाहिँ पानी पनि नसहने बिरुवाहरू छन्। र त्यो पानी यहाँ भर्खरै पनि अघि बिहान पानीकै विषयमा एउटा भिडियो मैले बनाएको थिएँ र देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो सबैभन्दा धेरै चाहिँ फल्ने चाहिँ यो अम्बा रहेको छ, अम्बक। र यो अम्बक चाहिँ अझै लटराममै यसरी फलिरहेको छ। र यो अम्बक चाहिँ साँच्चै धेरै फलेछ, जति पनि अम्बकहरू छ। र यत्रो यत्रो बोटमा चाहिँ यति धेरै फल फल्नु भनेको यहाँ चाहिँ लगभग यो पाकिन्जेलमा अलिक ठुलो भइन्जेलमा 3-4 केजी चाहिँ यतिमा हुन्छ। यो लगभग 3वटा 4वटा लायो भने 1 केजी हुन्छ यो अम्बक। र अहिले चाहिँ यहाँनिर यति धेरै फलेको छ। अस्ति चाहिँ यसै ठाउँमा चाहिँ आँपहरू पनि फलेको थियो र यो आँपहरू चाहिँ यति बेला सिजन सकियो। र यो क्षेत्रमा यहाँ आँपको बोटहरू पनि छ र यहाँ विभिन्न प्रकारको आँपको बिरुवाहरू छ। र कोही मालदा होला, कोही लङ्गडे होला, कोही चाहिँ चिनी आँप होला, कोही चाहिँ सुपारी आँप होला होइन। फलेपछि चाहिँ थाहा हुन्छ। र यहाँनिर चाहिँ दिदीबहिनीहरूले अस्ति नै यहाँ फुलको बिरुवा पनि छर्नु भएको छ है। यहाँ चाहिँ मैले अलिअलि कुल्चेँ कि त्यसमा चाहिँ माफ गर्नु होला है। यहाँनिर चाहिँ यहाँ दिदीबहिनीहरूले फुलको बिरुवा पनि छर्नु भएको छ। अब यो गोडेपछि ट्याक्कै बिरुवा निस्किन्छ। यहाँ यो छाँटेर बिरुवा पनि निकाल्न सकिन्छ बाक्लो बाक्लो। र यसरी यहाँ फुल चाहिँ यति ठुल्ठुलो भइसकेको छ, देख्न सक्नुहुन्छ। यो सयपत्री फुल चाहिँ हिजो अस्ति भर्खरै मात्रै दिदीबहिनीहरूले लाउनु भएको छ। र यति बेला यो कञ्चनजङ्घा क्षेत्र हो। र दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ अमलाको बिरुवा, अम्बाको बिरुवा है। यो छेउछेउमा चाहिँ अम्बाको बिरुवा रोप्नु भएछ र यो छेउछेउमा चाहिँ अलिकति पानी सुक्खा हुन्छ, त्यही भएर ठिकै गर्नुभएछ। र यतापट्टि आँपको बिरुवाहरू छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो आँप सबै यो आँपै आँप हो। एक वर्षको बिरुवाहरू यति ठुल्ठुलो भइसकेको छ। र आगुङ त यहाँनिर भन्नै नहुने, हामी यसरी रुख माथिबाट हुन्छ, हामी चाहिँ मुनिबाट यो है भनेर चाहिँ भन्ने हुन्छ। यो चाहिँ श्रमदानबाट रोपिएको, किनकि आज यो बोट बिरुवा किन देखाएको होला भन्दै हुनुहुन्छ होला कतिपय चाहिँ, अझै बिरुवा चाहिँ किन यसरी देखाउँदै हुनुहुन्छ भने। विशेष गरेर त यहाँनिर श्रमदानबाट श्रमदाताहरूले देश विदेशबाट आएर, धरानभित्र र धरान बाहिरबाट आएर यहाँले रोप्नुभएका श्रमदाताहरू आएर रोप्नुभएका यो बिरुवाहरू हुन्। र कतिपय विद्यार्थी साथीभाइहरू आएर रोप्नुभएको छ भने कतिपय आदरणीय आमा बुवा दाजुभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनी र विदेशी लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने सबैको श्रम परेको हुनाले आज कस्तो छ त यो क्षेत्रको बोट बिरुवा भन्ने विषयमा मैले यहाँहरूलाई यो भिडियो यहाँहरू सामु पस्किँदैछु। र यहाँ देख्न सक्नुहुन्छ एउटा यो चाहिँ लिचीको बोट हो। यो लिची चाहिँ यसो हेर्दा फलेको जस्तो देखिन्छ है, यहाँनिर लिची फलिरहेको जस्तो देखिन्छ, तर यो चाहिँ किराले बटारेको, यो लिचीको पत्तालाई चाहिँ किराले बटारेर त्यो भित्र चाहिँ किरा बसेको छ है। अनि यो अब यसलाई चाहिँ के हुन्छ त, के छ त यसको औषधि है? यो चाहिँ अब यति राम्रो हुन्छ लिची है। लिची चाहिँ एकदम राम्रो फलफुलमा मलाई चाहिँ लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ है? खाँदा नि मिठो टेस्टी, हेर्दा पनि राम्रो है, र फल्दा पनि धेरै फल्छ कि। सानसानो यत्रो मात्रै रुख भयो भने यो लिची लगभग 20-30 हजारको फल दिन्छ एउटा लिची बराबर। र यसरी यहाँ चाहिँ यो लिची पनि यहाँ छ र लिची कमै छ यो क्षेत्रमा चाहिँ, किनभने यो लिची चाहिँ अलिकति यहाँनिर भइहाले तापनि यसले सहन सक्दैन कि न के हो है, अलिकति यसलाई पारिवारिक वातावरण नमिलेको जस्तो लाग्छ मलाई चाहिँ। यहाँहरूलाई कस्तो लाग्छ है? अलिकति यो एरियामा अलिकति लिचीले अलिकति त्यति स्थान लिएको छैन। र दर्शक महानुभावहरू, अहिले चाहिँ यो क्षेत्रमा अब यसरी बोट बिरुवाहरू लाउनुको मुख्य उद्देश्य भनेको जलधारा बचाउ अभियान नै हो। जलधारा पानीको स्रोत र पानीको मुहान बढाउनको लागि नै हो। र अब यो पहिला यो क्षेत्रमा बोट बिरुवै थिएनछ, हैन, थिएछ त अहिले नभएको कारणले यसरी रोपेपछि अहिले कति छ त बिरुवा? यहाँहरूले यो त सानो एउटा कास्टिङ मात्रै हो, योभन्दा कति धेरै कति गुणा चाहिँ छ। अहिले मैले रिपोर्टिङ गर्दै जानु भने एक वर्ष लाग्छ, हैन। अब यो चाहिँ मैले बाटो छेउछाउ को बोट बिरुवा मात्रै देखाउँदैछु, किनकि यहाँनिर जलधारा एरिया ठुलो छ, बिघौँ बिघामा चाहिँ लाइएको छ यो यसरी बिरुवाहरू। र सबैभन्दा राम्रो पानी दिने बोट बिरुवा चाहिँ दार र कैँजाले भन्ने चाहिँ र लामपाते यस्ता बिरुवाहरू चाहिँ ले चाहिँ पानीको स्रोत, पानीको मुहान चाहिँ पानी चाहिँ सुक्दैन, पानीलाई चाहिँ उत्पादन गर्ने बिरुवाहरू रुखहरू चाहिँ यिनीहरू हो भनेर चाहिँ विज्ञहरूको भनाइ छ र बुढापाकाहरूको भनाइ पनि छ। र यो बिरुवा चाहिँ जुन चाहिँ अहिले धरानमा पनि पाइँदैन र नेपालमै सकिएको अवस्था चाहिँ देखिन्छ। किनकि पहिला चाहिँ यो कैँजाले भन्ने चाहिँ एउटा चुदारा भन्छ। चुदारा भनेको चाहिँ ठेका बनाउने, ठेका भन्ने चाहिँ यो मही पार्ने, जुन गाईबाट दुध आउँछ, दुधबाट दही बन्छ, दहीबाट ठेकामा जमाएर त्यसलाई मही पार्ने ठाउँलाई चाहिँ ठेका भन्छ। त्यो बनाउनको लागि चाहिँ त्यो ठेका चाहिँ एकदम राम्रो बन्थ्यो, त्यही भएर चाहिँ त्यसको दारको पनि बन्छ र बन्नु चाहिँ, तर त्यो रुखको जति राम्रो चाहिँ बन्थेन। त्यही भएर चाहिँ अहिले त्यो जुन कैँजाले त्यो बिरुवा चाहिँ लाउनु पाए चाहिँ अहिले जति पनि बिरुवा लगाइएको छ त्यति बिरुवामा चाहिँ कैँजलेको बिरुवा भएदेखि चाहिँ हैन एकदम धेरै पानीको स्रोत र पानीको मुहान बढ्ने थियो। र यो चाहिँ एकदम पानी उत्पादन गर्ने बिरुवा नै रहेको छ र त्यो कैँजले भने। र दर्शकवृन्द, यति बेला यो क्षेत्रमा चाहिँ बिरुवा रोप्नुको कारणहरू यो हो, ताकि पहिरो पनि जाँदैन, ताकि सौन्दर्य पनि रहिरहन्छ, हरियाली पनि रहिरहन्छ र एक त बगैँचा फलफुल पनि रहन्छ र भिजिटरलाई आकर्षित पनि बनाउँछ। आज बगैँचा हरियाली देख्दाखेरि फोटो पनि खिचौँ खिचौँ लाग्छ। तपाईँ हामी पनि आएर यसरी घुम्दाखेरि ओहो कति राम्रो बगैँचा है, गार्डन जस्तो हुन्छ। र यो श्रम संस्कृति पार्क श्रमदानबाट बनिएको, श्रमदानबाटै रोपिएको बिरुवामा चाहिँ यसरी यो क्षेत्रमा चाहिँ यसरी लगाइएको छ। जति पनि जलधारा एरियामा चाहिँ बोट बिरुवा रोप्ने काम भइरहेको छ निरन्तर। अहिले यो असार साउनभर बिरुवा लगायत फुल, सयपत्री फुल पनि रोप्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। र दर्शक महानुभावहरू, अहिले चाहिँ यो क्षेत्रमा यसरी बिरुवाहरू सबै पनि हुर्किँदैछ र यो कञ्चनजङ्घा क्षेत्र हो र यहाँ बिरुवा रोप्ने यो चाहिँ किन होला, यो जङ्गलमा रोपेको हो भन्ने विषय यहाँहरूलाई लाग्ला। त्यही मैले अघि पनि भने यहाँहरूलाई, यो चाहिँ एउटा पानीको स्रोत, पानीको मुहान र पानी जलधारालाई चाहिँ है, जलधारालाई चाहिँ पानीको मुहान नसुकोस् भन्ने हेतु, भन्नेको कारण चाहिँ तत्पर चाहिँ यहाँ बोट बिरुवा रोपिएको हो। दर्शक महानुभावहरू, यति बेला देख्न सक्नुहुन्छ यो बोट बिरुवा यहाँनिर। र दर्शकवृन्द, यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला।